हेलो साथीहरु, महेश बस्नेत भनिरहेको छ ओलीको कुटी बनिरहेको छ। ओलीको कुटी बन्ने क्रममा चाहिँ अब रोजगारी पाउने भयो नेपालका सबै युवाहरूले, अब कोही पनि बेरोजगार नहुने भयो रे। तेरी माछा पुछ्रे महेश बस्नेत, केपी ओलीको कुटी बनोस् कि रोटी बनोस् कि महल बनोस् कि दरबार बनोस् कि त्यसको च्यान बनोस् कि, सुनाउनु पर्ने जरुरत चाहिँ के छ के? र फेरि एउटा जनता, नेपाली जनता सोझा सिधाहरूलाई कुटी बन्दैछ भनेर श्रम मतलब भनौँ न होइन, सर्वदान माग्न खोजिरहेको जस्तो देखिन्छ के। सिधा भने हुन्छ के केपी ओलीको दरबार बनिरहेको छ भनेर भन्दा चाहिँ हुन्छ। अहिले त केपी ओलीले पनि के भन्न थालेछ, यदि केपी ओली नेकपा एमाले बाहेक अरूतिर भोट हालेको थाहा मात्रै पायो भने राम्रो हुने छैन, मतलब एमाले पार्टीबाट आउट भयोसम्म भनेर धम्की पनि दिन थालिसकेको छ। मैले भने होइन, यो केपी ओली र महेश बस्नेत दुईजना बौलाइसकेका छ। यिनीहरू अब जबरजस्ती भए पनि लुट्न खोजिरहेको छ। यति कुरा याद राख्नुहोस्। अब के गर्ने होइन, भयो सोझो औँलाले घिउ आएन भने बङ्ग्याउनु पर्छ भन्छ नि, हो यस्तै गरिरहेको छ यिनीहरू। यिनीहरूको कुरा सुन्ने हो भनेदेखि के भनेर कन्सेरीबाट तत्तिने गरी उ आउँछ। तपाईँहरू के यिनीहरूको विश्वास गर्नुहुन्छ अझै पनि? यिनीहरू चोरहरू हो, सिधा सिधा अहिले त खुलेआम चोर्न खोजिरहेको छ। अलिकति सबै कुरा त ठिकै थियो कि महेश बस्नेतले यो अलिकति केपी ओलीको दरबार बनिरहेको छ, अझ भनिरहेछ केपी ओलीको कुटी बनिरहेछ अरे। कुटी बनेर हामीलाई के खाना दिन्छ? कुटीमा हामीलाई के त्यहाँभित्र छिर्न दिन्छ? दरबार बनेर कुटी बन्ने, जनतालाई उल्लु बनाउने, तट।